Hello and welcome to my channel है। र फेरि पनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा welcome छ। र फेरि पनि हजुरहरूको अगाडि मैले एउटा नयाँ कन्टेन्ट, नयाँ भ्लग लिएर आइसकेको छु। र अहिले चाहिँ म एउटा घरमा छु है। र आज चाहिँ हाम्रो हिजो भोट थियो, भोटको छुट्टी थियो र आज चाहिँ है स्याटरडे छुट्टी पनि छ है। ड्युटी आज एकदम म गइनँ, आज रेस्ट लिएको र घरको कामले गर्दाखेरि चाहिँ आज म अलिकति घरमै छु है। र अहिले चाहिँ मेरो काम पुरा छ घरमा चाहिँ। आज चाहिँ मेरो काम चाहिँ अब के छ भन्दाखेरि है, सब्जी गोड्नु छ है, सिम्बीहरूलाई गोड्नु छ, खोर्सानी गोड्नु छ। मेरो वाइफले पनि काम गर्दैछ यहाँ तल है। र म पनि अब खाजासाजा खाएर निस्किन लागेको है। र म पनि निस्किँदैछु। र एकदमै भन्नुपर्दाखेरि हिजो एकदम इलेक्सन राम्रोसँगले भयो, सक्सेस भयो है, झै झगडा भएन, एकदम राम्रो प्रकारले भयो। र अब के गर्नु, इलेक्सन त आउँछ जान्छ है। र हामीले आफ्नो स्वाभिमान कहिले बेच्नु हुँदैन, आफूले दुःख गर्नै पर्छ है, आफू खट्नै पर्छ, हामी काम नगरी हुँदैन। तर पनि अब हाम्रो अधिकार हो र हामीले एउटा राम्रो प्रकारले इलेक्सन सक्सेस गऱ्यौँ। र अहिले छु र यहाँ म निस्किँदैछु है। बाहिर चाहिँ एकदमै आज गरम पनि छ, हेर्नुहोस् न, आमामा घाम टनटन लागिरहेछ, टनटन घामहरू लागिरहेछ हो। हेर्नु पनि नसक्ने अवस्था क्या, अब यति साह्रो घाम लागिरहेछ। बाहिर चाहिँ गरम छ है, निकै हाम्रोतिर पनि गरम छ कि है। तपाईँहरूकोतिर के कस्तो छ वेदर है? यो भ्लग अवश्य आउनेछ। गाउँघर अहिले मध्ये कति 10-11हरू बजिरहेछ है। यहाँनिर हेर्न सक्नुहुन्छ है, सिजनल फुलहरू यो प्रकारले फुलेको छ। सिजनल फुलहरू, टमाटरहरू यहाँ हेर्नुहोस् है गाइस, अहिले चाहिँ यो प्रकारले भइरहेछ है। टमाटरहरू हेर्नुहोस् न, यसलाई चाहिँ यो प्रकारले अब पत्ता काट्दै काट्दै निकाल्नु पर्दछ है। यसलाई बिहान मात्रै पानी लगाएको है। टमाटरले यो प्रकारले प्रोग्रेस हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ है। एकदमै तपाईँहरूलाई म सबै कुरो रियलमा देखाइरहेको छु। सिजनल फुलहरू यो प्रकारले फुलिरहेछ है, कोही फुल फुलिरहेछ, कोही फुल्न लागेछ है। यो प्रकारले है, यो सिजनल फुलहरू, यो मटर दानाहरू है, यो प्रकारले यहाँ प्रकारले फुल्छ है। कोही फुलिसकेको छ, यहाँ पनि छ मटर फुल है। र यो चाहिँ मेरो एकदमै सानो सानो ग्रिन हाउस हो है। र सानो ग्रिन हाउस छ है। यहाँनिर यो प्रकारले म बारम्बार देखाइरहन्छु, यो प्रकारले स्ट्रक्चर छ। सानो मेरो ग्रिन हाउसभित्र मैले यसरी फुलहरू, सब्जीहरू लगाएको छु है। र गाइस फेरि पनि हामी यहाँ गरम छ है। यो प्रकारको वेदरहरू देख्न सक्नुहुन्छ है। यहाँनिर खेल्दैछ नानीहरू र सरसफाइ चाहिँ यो प्रकारले चलिरहेछ है। यहाँ चाहिँ अब मेरो वाइफले यो डल्लै चिल्लोहरू गरेछ है। उसले चाहिँ यहाँनिर झारहरू गोडिने काम गर्दैछ है। यो प्रकारले मजा आउँदो रहेछ काम गर्नु, अन्त गरिराखेँ हो कहाँ। यहाँ चाहिँ मेरो सब्जीबारी है। यो सब्जीबारी म बारम्बार देखाइरहन्छु। बोडीहरू थाङ्ग्रामा पनि चढ्नु थालिसक्यो है। र मेरो चाहिँ आज धेरै काम छ। यो सिटाहरू यो थाङ्ग्रा लाउनु छ काँक्राहरूलाई। र यो चाहिँ खोर्सानी बारी यता चाहिँ अब गोड्नुपर्ने छ, एकदम झोडी भएको छ है। लौका हेर्न सक्नुहुन्छ, थाङ्ग्रामा चढ्नु थालिसक्यो, लौकाले प्रोग्रेस गर्दैछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो टमाटर, यो प्रकारले टमाटर चाहिँ हेर्नुहोस् न, फल्नु पनि सुरु भइसक्यो यो प्रकारले। लौका हेर्न सक्नुहुन्छ यो प्रकारले हो। यसलाई चाहिँ मैले अलिकति अब थाङ्ग्रा लाउने काम गर्नुपर्छ। आज मेरो धेरै काम छ है। एक प्रकार फेरि देखाइदिनु पऱ्यो है मेरो खोर्सानी बारी। टमाटरहरू हेर्न सक्नुहुन्छ है, यो खालको यो फल्नु पनि सुरु भयो है। खोर्सानी बारी हेर्न सक्नुहुन्छ है। खोर्सानी चाहिँ अब कस्तो भयो भनेर सोच्नुहुन्छ होला हो। यतिको यस्तो भएर आउँदैछ खोर्सानी है। पानी डेली लगाउनुपर्छ हो। र यतिको अब यहाँ यसमा सिम्बी पनि रोप्नु छ, सिम्बी रोप्नु छ है। यहाँ हेर्न सक्नुहुन्छ यो काँक्रा चाहिँ पुरा फल्नु फुल्नु सुरु भइसक्यो काँक्रा है। यहाँ लौका आउँदैछ है। यसलाई मैले अब मजाले थाङ्ग्रा दिनुपर्छ। यहाँ सिम्बी पनि रोप्नु छ। काम आज निकै छ है। बोडीहरू हेर्न सक्नुहुन्छ है, बोडीहरू यतिको प्रोग्रेस भएर आउँदैछ है बोडीहरू। यी खोर्सानीहरू हेर्न सक्नुहुन्छ है गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ मकैहरू है। र यो मकैहरू हेर्न सक्नुहुन्छ है, मकै अनि सिम्बी यहाँभित्र छ है। यहाँ हेर्न सक्नुहुन्छ यो मकैहरू हो। यो भित्र सिम्बीहरू यति मजाले फलेको छ। यहाँ हेर्नुहोस् है, सिम्बीहरू फलेको। यहाँ हेर्नुहोस् है, मकैहरू यो प्रकारले आइरहेको छ। सिम्बीहरू हेर्नुहोस् है गाइस। यसलाई चाहिँ अब मजाले गोडार गर्नुपर्ने छ। आज थाङ्ग्राहरू लाउने कामहरू गर्नुपर्ने छ है। यो प्रकारले सब्जीहरू प्रोग्रेस हुँदैछ गाइस। अब चाहिँ यसलाई गोडगाड सुरु। गाइस हेर्नुहोस् न, अब भेन्डी छ हो यहाँ, यो चाहिँ भेन्डी हो, तर यो खालको जङ्गलले छोपेछ। अब यो डल्लै उखाल्नु पऱ्यो। सिमी बारी अब सिमी मजाले फलेछ हो, मकै पनि मजाले आएको छ, तर यो खालको अब के अब पुरा उयो छ हो, घाम घाम हो। अब फेरि गोडाइ है, गरम चाहिँ अब निकै नै चढेको रहेछ है। अब गोडाइ यो खालको घाममा हो दिँदैछ, निकै तातिँदैछ है। अब निकै छ जङ्गल चाहिँ हो, अब यो सबै त गोड्नु पऱ्यो हो। चिल्लो यसलाई चाहिँ क्लियर आज हो, एकजनाले सफा गर्दैछ भित्ता हो, म चाहिँ अब यो डल्लै गोड्नुपर्छ। यहाँ खोर्सानी बारी भित्ताको घाँस साह्रै नचलाइदेऊ, उनीहरूले काटेर लान्छ। मकै बारी हेर्नुहोस् न, अब यो मकैहरू डल्लै चिल्लो बनाउनुपर्छ है। मकै हेर्नुहोस् न, अब यो डल्लै चाहिँ चिल्लो बनाउनु पऱ्यो गाइस, घाममा कडा काम हुन्छ। र गाइस अहिले चाहिँ भन्दाखेरि है मेरो यहाँनिर भ्लग कन्टिन्यू गर्दैछु। अस्ति चाहिँ हाम्रो अलिकति भ्लग गर्दा गर्दै त्यस्तै इन्सिडेन्ट भयो है, मरौ भएकोले गर्दाखेरि मैले त्यो भ्लगलाई कन्टिन्यू गर्नु पाइनँ है। र मैले काम पनि कम्प्लिटली गर्नु देखाउँछु। अस्ति मैले यहाँनिर है गोड्ने कामहरू गरेको थिएँ, यहाँनिर भेन्डीहरू गोड्ने काम गर्दै थिएँ है। यहाँ हेर्नु सक्नुहुन्छ यो भेन्डी है, यो प्रकारले भेन्डीहरू आएको छ। यो सिम्बी मकैहरू यो प्रकारले गोड्ने कामहरू भयो है। यो हामीले कम्प्लिटली गरिसकेको छ। यो सिम्बी मकैहरू अहिलेको हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ काम हाम्रो चाहिँ यो टमाटर यसरी आउँदैछ। यो टमाटरलाई चाहिँ यसरी खम्बा बाँध्ने काम गर्दैछ। यसलाई चाहिँ अब अग्लो अग्लो आउँछ, यसलाई चाहिँ हामीले डल्लै डोरी बाँध्नुपर्छ। यो प्रकारले डोरीहरू बाँधिने काम हुँदैछ। यहाँ हाम्रो काम गर्दैछ, नानीहरूले काम सघाउँदैछ है। यहाँ हामी दुईजनै छौँ। यो प्रकारले टमाटरलाई बाँध्ने कामहरू हुँदैछ। र यसलाई चाहिँ हामीले डल्लै फिट्यो दबाई आदि बोजूहरूलाई राखिदियो। र यसलाई चाहिँ दबाईहरू स्प्रेहरू गर्ने काम गरिँदैछ। यसलाई यो चाहिँ लौकालाई पनि हुन्छ, यो सब्जीहरूको लागि।
लौकालाई पनि गर्दा हुन्छ।
यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ
यो झम्पली चाहिँ हातमा चाहिँ गर्ने चाहिँ।
यो चाहिँ उयसको लागि हो, के भन्छ किराहरू नलाग्नु लागि, पत्ताहरू डल्लो नपार्नु लागि चाहिँ यो दबाई स्प्रे हामीले गरिँदैछ है। यो लौकाहरू थङ्ग्रामा यसरी लागिसकेको छ।
नानी कैँची कहाँ राख्यो? कैँची चाहिने रहेछ।
यहाँ पल्लोपट्टि करेला पनि आउँदैछ है गाइस। यो करेलाले कतिको प्रोग्रेस गर्नेछ हेरौँ। यहाँनिर करेला पनि थाङ्ग्रामा चढ्न सकिसक्यो है। इस्कुसहरू चाहिँ यो प्रकारले झ्यालेर आउनु थालिसक्यो गाइस है। यो खोर्सानीहरू देख्न सक्नुहुन्छ गाइस। यो काँक्रा हो, काँक्रा हो,
यो काँक्रै होला हौ, तिमीले कहाँ कहाँ रोप्यौ अस्ति
मैले यहाँ रोपेको थिएँ, काँक्रा रोपेको आएको रहेछ दुईवटा काँक्रा है। यसलाई पनि थाङ्ग्रा दिनुपर्छ है। र स्प्रेहरू गरिने काम हुँदैछ अहिले चाहिँ। र अरू हाम्रो खोर्सानीहरू हेर्न सक्नुहुन्छ यो प्रकारले आउँदैछ है। यहाँ हेर्न सक्नुहुन्छ गाइस टमाटर, यो टमाटरलाई चाहिँ अब डल्लै थाङ्ग्रा लगाउने काम हुँदैछ है। यहाँ हेर्न सक्नुहुन्छ यो टमाटरहरू यो प्रकारले आउँदैछ है। फल्नु पनि थालिसकेको छ टमाटर। अब यसलाई चाहिँ हामीले थाङ्ग्रा लगाउनु पर्नेछ है। टमाटरहरू हेर्न सक्नुहुन्छ गाइस। यो अब आज चाहिँ हाम्रो काम यो काँक्राहरू यहाँनिर चाहिँ काँक्राहरू थाङ्ग्रामा चढ्न थालिसक्यो, फल्न थालिसक्यो है। यो प्रकारले यसलाई थाङ्ग्रा लगाइने काम हुँदैछ है। अब यहाँ टमाटरहरू यो प्रकारले। र अहिले चाहिँ हामी फ्यामिली सब्जी बारीमा छौँ है। र सब्जी बारीलाई चाहिँ अब हामीले यो प्रकारले सब्जीहरू थाङ्ग्राहरू लगाइने काम हुँदैछ गाइस। र यो प्रकारले हुँदैछ है। र तपाईँले देख्न सक्नुहुन्छ है अहिले चाहिँ अलिकति मकैबारीहरू, हाम्रो सिमी बारीहरू, सब्जी बारीहरू यो प्रकारको छ। र यसलाई चाहिँ हाम्रो काम धमाधम चलिरहेको छ। र आज दिनभरिको काम चाहिँ यही हो है। यी सब्जीलाई थाङ्ग्रा लगाउने काम, यो सरसफाइ हो। यहाँनिर चाहिँ सब्जीलाई थाङ्ग्रा लगाएर पानीहरू पनि लगायो है। यो चाहिँ बोडीलाई थाङ्ग्रा, यहाँनिर खोर्सानी सब्जीहरूलाई थाङ्ग्रा है, यो प्रकारले लगाइने काम भयो है। गाइस अहिले चाहिँ काम यसरी धमाधम भइरहेछ है। भर्खर मैले चाहिँ लगाइसकेँ। अहिले चाहिँ थाङ्ग्राहरूलाई है, थाङ्ग्राहरू अन्त यहाँनिर टमाटरलाई थाङ्ग्रा भन्न सक्नुहुन्छ है। यो प्रकारले टमाटर बाँध्ने काम गरियो है। यो प्रकार टमाटरलाई बाँध्ने काम गरेर यसरी भाटाहरू लगायो है। यहाँ हेर्न सक्नुहुन्छ टमाटर चाहिँ अब यो चाहिँ अग्लो अग्लो हुन्छ है। त्यसको लागि चाहिँ यसलाई चाहिँ मैले भाटाहरू लगाइदिएको है। यहाँ हेर्न सक्नुहुन्छ सबै टमाटरहरू बाँधेँ र बाटा यो प्रकारले लगाएको छु। यो चाहिँ अग्लो अग्लो हुन्छ गाइस, लामो खालको टमाटर म देखाउने छु नेक्स्ट भ्लगमा रेडी भएपछि टमाटर है। यहाँ हेर्न सक्नुहुन्छ है, यो प्रकारले बाँधेर बाटाहरू यो खालको लगाएँ है। यहाँनिर काँक्रा र लौकाको लागि मचान रेडी भयो है। यहाँ माथि चाहिँ अब लगाइदिने यसलाई चाहिँ यो सिमी रोप्ने भाग, यी काँक्रा र टमाटर। र हेर्न सक्नुहुन्छ गाइस, यी बेलुकाको लागि खोर्सानीमा पानीहरू पनि लगाएर रेडी भयो है। यो प्रकारले चाहिँ मेरो सब्जीबारी है गाइस। आजको काम चाहिँ यो प्रकारले भयो है। र यहाँ हेर्नुहोस् अब भोलि अझै यो बोडीहरूलाई लगाउनु छ। भोलि चाहिँ अब यो बोडीहरूलाई चाहिँ थाङ्ग्रा लगाउनुपर्छ है। फेरि पनि देखाउँदैछु वान सेकेन्ड है। र यी बेलुका पानीहरू लगाइसक्यो र गाइस हेर्दै गर्नुहोस् भ्लग, यस्तै भ्लगहरू आउँछ है। र तपाईँहरूले मेरो भ्लगलाई हेरेर मन पराइदिनुहोस्। यस्तै अर्ग्यानिक भ्लगहरू आउँछ, लोकल भ्लगहरू। र भोलि पनि काम धेरै छ है। अहिले चाहिँ फेरि म एकछिन जानुपर्छ, त्यही भएर चाहिँ अब हात खुट्टा धोएर नुहाइधुवाइ गरेर फेरि आफ्नो बेलुका मरौ जानुपर्छ। लन्च टाइम है, लन्च हुँदैछ हाम्रो।
यति नै खानुपर्छ है। अहिले फेरि दही अरूले रोकिदिन्छ, छुपछुपै जानुपर्छ नानीहरू।
यस्तो छ है, लन्चहरू हुँदैछ है। नानीले पनि कामहरू सघायो, हामी यहाँ फ्यामिली सबैजना मिलेर यसरी। र हेर्दै गर्नुहोस् तपाईँहरूले मेरो भ्लगलाई हेरेर मन पराइदिनुहुन्छ भने आशा राख्दछु। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् युट्युब च्यानलमा गएर। र यदि फेसबुक पेजमा फलो गर्नुभएको छैन भने है, फेसबुक पेजमा सञ्जय रुफस राईलाई फलो गर्न नबिर्सिदिनुहोस्। र यति भन्दै मेरो भ्लगलाई यहाँ एन्डिङ गर्न चाहन्छु। Thank you guys for watching.
You. California.